जय नेपाल, सत्य सेवा सुरक्षणम। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले नेसनल गोल्ड टेलिभिजनसँगको सहकार्यमा तयार पारेको बागमती प्रदेश प्रहरी दर्पण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। पाक्षिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम बागमती प्रदेश अन्तर्गतका विभिन्न 5वटा टेलिभिजन तथा 37वटा रेडियो स्टेसनहरूबाट समेत हेर्न र सुन्न सकिन्छ। कार्यक्रमको सुरुवातमा प्रहरीको काम कारबाहीलाई व्यवस्थित, समयानुकूल र प्रभावकारी बनाउने सन्दर्भमा बागमती प्रदेश प्रहरी कार्यालयका साथै मातहतका विभिन्न प्रहरी कार्यालयहरूबाट पाक्षिक रूपमा सम्पादित गतिविधिहरूलाई समेटेर तयार पारिएको प्रदेश प्रहरी गतिविधि।
बागमती प्रदेश सरकारको आर्थिक सहयोगमा निर्माण सम्पन्न भएको नवनिर्मित महिला ब्यारेक भवनको उद्घाटन गरिएको छ। गत वैशाख 10 गते एक कार्यक्रमको आयोजनामा बागमती प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री माननीय सुरजचन्द्र लामिछानेले भवनको उद्घाटन गर्नुभएको हो। उक्त कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख ललित घलान, हेटौडा उपमहानगरपालिकाका प्रमुख मीना कुमारी लामा, उपप्रमुख राजेश बानिया, आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव कृष्ण बहादुर शाही, प्रमुख जिल्ला अधिकारी स्किम श्रेष्ठ, बागमती प्रदेश प्रहरी प्रमुख कृष्णहरि शर्मा, सुरक्षा समितिका पदाधिकारीहरू, स्थानीय जनप्रतिनिधि, सञ्चारकर्मी, सकल दर्जाका प्रहरी अधिकृत तथा जवानहरू लगायत स्थानीय बासिन्दाहरूको समेत सहभागिता रहेको थियो। प्रमुख अतिथिले भवन निर्माण कार्यमा सहयोग गर्नुभएका महानुभावहरूलाई पुरस्कृत समेत गर्नुभएको थियो। प्रहरी नायब महानिरीक्षक कृष्णहरि शर्माको विदाई तथा फेरि भेटौँला कार्यक्रम सम्पन्न भएको छ। गत वैशाख 14 गते एक कार्यक्रमको आयोजना गरी प्रहरी नायब महानिरीक्षकबाट प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा सिफारिस हुनुभएको शर्माको विदाई तथा फेरि भेटौँला कार्यक्रम सम्पन्न भएको हो। नेपाल सरकार गृह मन्त्रालय बढुवा समितिको सचिवालयको गत वैशाख 4 गतेको निर्णय अनुसार शर्माको प्रहरी नायब महानिरीक्षक पदबाट प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा सिफारिस हुनुभएको थियो। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडामा आयोजित कार्यक्रममा शर्मालाई पुष्पगुच्छा र मायाको चिनो प्रदान गरी विदाई गरिएको थियो। विदाई तथा फेरि भेटौँला कार्यक्रममा मन्तव्य व्यक्त गर्दै प्रहरी नायब महानिरीक्षक शर्माले सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई आगामी दिनमा समेत आफ्नो व्यक्तिगत ज्ञान सिपलाई प्रभावकारी रूपमा प्रयोग गरी प्रहरी संगठनको छविलाई उच्च बनाउने गरी कार्य सम्पादन गर्नुपर्ने बताउँदै आगामी दिनहरू सफल रहोस् भन्ने शुभेच्छा व्यक्त गर्नुभएको थियो। कार्यक्रममा बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाका प्रहरी वरिष्ठ उपरीक्षक सञ्जय सिंह थापाले विदाई भई जान लाग्नुभएका प्रहरी नायब महानिरीक्षक कृष्णहरि शर्माको आगामी कार्यकाल सफलताको शुभकामना व्यक्त गर्नुभएको थियो। विदाई भई जानुभएका प्रहरी नायब महानिरीक्षक कृष्णहरि शर्माले विगत करिब 7 महिनादेखि बागमती प्रदेश प्रहरी प्रमुखको जिम्मेवारी सम्हाल्दै आउनु भएको थियो।
नेपाल प्रहरीमा रिक्त रहेको प्राविधिक प्रहरी समूहतर्फ विभिन्न उपसमूहहरूमा खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम प्रहरी जवान पदमा भर्ना खुलेको छ। सूचना प्रविधि निर्देशनालयतर्फ 6 जना, सञ्चार निर्देशनालयतर्फ 76 जना, नेपाल प्रहरी केनाइन कार्यालयतर्फ 2 जना, नेपाल प्रहरी अस्पतालतर्फ 29 जना र केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशालातर्फ 3 जना रिक्त रहेको संख्यामा मिति 2082 साल वैशाख 7 गतेबाट भर्ना खुलेको हुँदा योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट हृदपूर्वक दरखास्त आह्वान गरिएको छ। यही मिति 2082 साल वैशाख 7 गतेदेखि मिति 2082 साल जेठ 12 गतेसम्म 7वटै प्रदेशका सबै जिल्ला प्रहरी कार्यालयहरू र भर्ना खुलाएका सम्बन्धित प्रहरी कार्यालयहरूबाट दरखास्त दिन सक्नुहुनेछ। थप जानकारीको लागि नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np को करियरमा भिजिट गर्न सक्नुहुनेछ।
बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौलीमा गत वैशाख 14 गतेबाट 9 कार्यदिन अवधिको सामुदायिक प्रहरी साझेदारी तालिम र 16 कार्यदिन अवधिको टेलिफोन कल विवरण विश्लेषण तालिम सुरु भएको छ। दुवै तालिममा प्रहरी सहायक निरीक्षक 5 जना, प्रहरी वरिष्ठ हवलदार 1 जना, प्रहरी सहायक हवलदार 8 जना र प्रहरी जवान 40 जना गरी 54 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको छ।
16 कार्यदिन अवधिको अभिलेख व्यवस्थापन तालिम सुरु भएको छ। बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौलीमा गत वैशाख 7 गतेबाट उक्त तालिम सुरु भएको हो। एक कार्यक्रमको आयोजनामा प्रहरी निरीक्षक कुशराम कार्कीले तालिमको समुद्घाटन गर्नुभएको थियो। तालिममा प्रहरी वरिष्ठ नायब निरीक्षक 1 जना, प्रहरी सहायक निरीक्षक 1 जना, प्रहरी वरिष्ठ हवलदार 1 र प्रहरी जवान 21 जना गरी 25 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको छ। बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा घटेका आपराधिक घटना तथा अपराध अनुसन्धानसँग सम्बन्धित विभिन्न विषयवस्तुलाई समावेश गरी तयार पारिएको घटना तथा अपराधजन्य समाचार अबको प्रस्तुतिमा।
52 किलो लागु औषध गाँजासहित एकजनालाई इलाका प्रहरी कार्यालय मनहरी मकवानपुरले गत वैशाख 3 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको मनहरी गाउँपालिका 6 सुनाचुरी बस्ने 50 वर्षीय बाबुराम मोक्तान रहेका छन्। विशेष सूचनाको आधारमा मकवानपुरको मनहरी गाउँपालिका 6 नयाँ बस्ती ब्रह्मादेवी सामुदायिक वन स्थितमा खटिएको प्रहरी टोलीले उनको साथबाट उक्त लागु औषध गाँजा बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
5 किलो लागु औषध अफिमसहित एकजनालाई इलाका प्रहरी कार्यालय नेवारपानी मकवानपुरले गत वैशाख 7 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा चितवनको राप्ती नगरपालिका 11 बस्ने 25 वर्षीय बाबुराम तामाङ रहेका छन्। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 19 नेवारपानी स्थित पूर्व पश्चिम लोकमार्ग सडक खण्डमा चितवनबाट हेटौँडातर्फ आउँदै गरेको बागमती प्रदेश 03 001 ख 2887 नम्बरको यात्रुवाहक बसमा सवार तामाङको साथबाट उक्त लागु औषध बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
3 ग्राम लागु औषध खैरो हिरोइन जस्तो देखिने पदार्थसहित एकजनालाई प्रहरी चौकी रातोमाटे मकवानपुरले गत वैशाख 6 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको हेटौडा उपमहानगरपालिका 4 हुप्राचौर बस्ने 19 वर्षीय विशाल सार्की रहेका छन्। मकवानपुरको हेटौडा उपमहानगरपालिका 15 पिपलकोट स्थित पूर्व पश्चिम लोकमार्ग सडक खण्डमा पथलैयाबाट हेटौडातर्फ आउँदै गरेको ना 63 प 487 नम्बरको मोटरसाइकललाई शङ्का लागि चेकजाँच गर्ने क्रममा उनको साथबाट उक्त लागु औषध बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
57,500 क्याप्सुल लागु औषध ट्रमाडोल र 225 बोतल वनरेक्स सहित 3 जनालाई प्रहरी चौकी रातोमाटे मकवानपुरले गत वैशाख 11 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा बाराको पचरौता नगरपालिका 7 बेनौली बस्ने 25 वर्षीय तीर्थलाल पासवान, सोही ठाउँका 23 वर्षीय सुनिल पटेल र पर्साको बहुदरमाई नगरपालिका 9 बस्ने 24 वर्षीय मुमताज मिया रहेका छन्। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 15 रातोमाटे स्थित पूर्व पश्चिम सडक खण्डमा बाराबाट हेटौँडातर्फ आउँदै गरेको मध्य प्रदेश 02 001 च 1438 नम्बरको पिकअप गाडी र मध्य प्रदेश 03 001 ज 451 नम्बरको सुमोलाई चेकजाँच गर्दा उक्त औषधिजन्य लागु औषध र 4,14,000 समेत बरामद गरिएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। अबको क्रममा सचेतनामूलक श्रव्य दृश्य सामग्री।
नौ नौ महिना कोखमा राखी तिमीले भित्रायो मलाई यो संसारमा बोकी। जति कठिन परिस्थिति आए पनि तिमीले नेपाल हाँसेको हेर्न चाहन्छु, नेपालीको सिनेमा हेर्न चाहन्छु।
बालगृह एउटा संस्था हो जहाँ अनाथ, उत्पीडनको शिकार भएका वा अन्य कठिन परिस्थितिहरूमा रहेका बालबालिका राखिन्छ। यी संस्थाहरूले बालबालिकालाई सुरक्षित वातावरणमा शिक्षा, स्वास्थ्य प्रदान गर्ने उद्देश्य राखेको हुन्छ। बालगृहहरूमा बालबालिकालाई तिनीहरूको भलाइका लागि ध्यानपूर्वक हेरचाह गरिन्छ भने उनीहरूलाई मानसिक र शारीरिक रूपमा बलियो बनाई उज्जवल भविष्यतर्फ अग्रसर गराउँछ।
संयुक्त राष्ट्रसङ्घको बाल अधिकार सम्बन्धी महासन्धि 1989 को धारा 20 मा अनाथ बालबालिकाको संरक्षणको व्यवस्था गर्नु राज्यको दायित्व हुने उल्लेख छ। नेपालको संविधानको धारा 39 मा समेत बालबालिकाको हकको बारेमा उल्लेख गरिएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले बालबालिका सम्बन्धी ऐन 2075 को दफा 86 को उपदफा 1 ले दिएको अधिकार प्रयोग गरी विशेष संरक्षणको आवश्यकता भएका बालबालिकाको लागि प्रदेश एवं स्थानीय तहले आवश्यकता अनुसार बालगृहको स्थापना, सञ्चालन र व्यवस्थापन गर्न बालगृह सञ्चालन कार्यविधि 2075 जारी गरेको छ।
धेरै बालबालिका भएका कतिपय अभिभावकहरूले गरिबीका कारण संस्थाको संरक्षणमा बालबालिका पठाउने गरेका छन्, तर नेपालको कानुनले त्यसलाई दण्डनीय मानेको छ। त्यति मात्र होइन, आमा बुबाको साथमा रहेका बालबालिकालाई छुट्याएर बालगृहमा राख्ने व्यक्ति कानुनको दृष्टिमा कसुरदार मानिन्छन्। आमा बुबा वा परिवारका अन्य सदस्यको संरक्षकत्व गुमाएर अनाथ भएका बालबालिकालाई मात्रै कानुन अनुसार सञ्चालित बालगृहमा अस्थायी रूपमा मात्रै संरक्षण दिन सकिने व्यवस्था छ।
अहिलेसम्म हाम्रो चाहिँ बालबालिका संरक्षणको लागि अनाथालय बालगृहहरू चाहिँ दर्ता गर्ने अनुमति दिने जिल्ला प्रशासन कार्यालय नै हो। तर हाम्रो खास गरी यो प्रतिनिधि सभाको महिला तथा सामाजिक मामिला समितिको 2076 2/9 को एउटा निर्णय छ। उसले चाहिँ यो बालबालिकाहरूको संरक्षण अब स्थानीय तह पनि आइसके पछाडि स्थानीय सरकारले आफैले जिम्मेवारी लिई ती संरक्षणको व्यवस्थाहरू मिलाउनु र अब चाहिँ थप नयाँ बालगृह अथवा अनाथालयहरू दर्ता नगर्नु भनेको हुनाले चाहिँ अहिले हाम्रो चाहिँ नयाँ बालगृहहरू दर्ता हुँदैनन्। हामीले पहिला पत्रिकामा सूचना निकालेर हुन्छ कि कसरी हुन्छ अभिभावक पत्ता लगाउने काम गर्छौँ। यदि पत्ता लगाएन भने चाहिँ हामीले सिफारिस पठाएर अथवा प्रहरी कार्यालय मार्फत चाहिँ सिफारिस सहित अथवा स्थानीय तहको सिफारिस सहित हामीले चाहिँ यो उसमा के अरे बाल गृह अथवा अनाथालय यस्तोमा संरक्षणमा राख्न पठाइन्छ।
नेपाल सरकार महिला तथा बालबालिका एवं ज्येष्ठ नागरिक मन्त्रालय बाल संरक्षण तथा विकास शाखाको तथ्याङ्क अनुसार नेपालमा हाल 46 जिल्लामा जम्मा 396 बालगृहहरू सञ्चालनमा रहेका छन्, जसमा सबैभन्दा धेरै बागमती प्रदेशमा 272 बालगृह छन् भने सबैभन्दा कम कर्णाली प्रदेशमा 12 बालगृहहरू सञ्चालित छन्। हालसम्म देशभरि बालगृहहरूमा जम्मा 10,882 जना बालबालिकाहरू संरक्षित रहेका छन्।
हाम्रो नेपाली स्नेह काखमा हुनुभएको बालबालिका चाहिँ मनोरोगी भएर बाटोमा बेवारिसे हुनुभएको महिलाबाट चाहिँ जन्मिनु भएको बच्चाहरू हुनुहुन्छ। यहाँ आमाहरूलाई चाहिँ मैले बच्चा जन्माएँ भन्ने थाहा छैन, उहाँहरूलाई आफ्नै नाम थाहा छैन, म को हुँ, कहाँको हुँ, मेरो नाम के हो, म महिला हुँ कि पुरुष हो भन्ने थाहा नपाएको महिलाबाट जन्मिनु भएको बालबालिका चाहिँ हामीसँग हुनुहुन्छ। नेपाली स्नेह काखमा मेरो बर्थडे तिथि अथवा एनिभर्सरी एनी कज अफ होइन उहाँहरूको उसमा चाहिँ उत्साहहरूमा आउन चाहिन्छ भने चाहिँ प्लिज आइसेला। एक छाक खाना नि हाम्रो लागि चाहिँ ठुलो मद्दत हो। जसले एक छाक खाना खुवाइस्यो, जसले एक लत्ता कपडा मेरो बच्चाहरूलाई दिनुभयो होइन, जसले चाहिँ नेपाली स्नेह काखको म पानीको लागि सेवा गर्छु भन्छ, सम्पूर्णलाई मेरो नमन छ एकदम हृदयदेखि नै।
राष्ट्रिय बाल अधिकार परिषदमा बालगृह सञ्चालनका लागि हालसम्म 116वटा बालगृह अनुमतिको प्रक्रियामा रहेका छन् भने अनुमतिका लागि निवेदन नदिएका बालगृहहरू 55वटा र सञ्चालन अनुमतिको लागि निवेदन पेश पश्चात बन्द भएका बालगृहहरू 22वटा रहेका छन्। सरकारले यस्ता बालगृहहरूको अनुगमन गर्दै बालगृहहरूलाई व्यवस्थित बनाउँदै आइरहेको छ।
बालबालिकाको संरक्षण गर्ने अल्टिमेट जिम्मेवारी चाहिँ अभिभावकको हो, बाबुआमाको नै हो। कतिपय बालबालिकाहरू आमा बाबु विहीन हुनुहुन्छ, विशेष संरक्षण र वैकल्पिक हेरचाहको आवश्यकता भएका बालबालिकाहरू हुनुहुन्छ। उहाँहरूलाई सकेसम्म हामीले निसंस्थाकरण गर्ने भन्ने अहिले नेपाल सरकारको पोलिसी छ, डिइन्स्टिट्युसनलाइज गर्ने। सकेसम्म हामीले किनसिप भनेको आफन्तहरूबाट हेरचाह गर्ने, बाबुआमा नभएको अवस्थामा आफन्तहरूबाट हेरचाह गर्ने, आफन्तहरू भएन भने अभिभावकत्व लिने, हामी फोस्टर केयर भन्छौँ, अभिभावकत्व लिएर कसैले अभिभावक ग्रहण गरेर पालन पोषण गर्ने कुराहरू। त्यो भएन भने परिवारमा आधारित संस्थाहरूमा राख्ने एउटा सानो परिवार क्रिएट गरेर त्यसै अनुसार बालबालिकाको व्यवस्थापन गर्ने। यी तिनटाहरू उपाय भएन भने अन्तिममा हामीले बालगृह भनौँ इन्स्टिट्युसनल केयरमा राख्ने हो। सकेसम्म नेपालमा इन्स्टिट्युसनल केयरमा राख्न नपरोस् भनेर नेपाल सरकारले त्यही अनुसारको प्राथमिकतामा राखेको छ। क्रमिक रूपले हामीले निशस्त्रीकरण गर्नुपर्छ भन्ने लाग्छ मलाई।
नेपालको बालगृहहरूमा बालबालिकाहरू आश्रित हुनका विभिन्न कारणहरू रहेका छन्। यी कारणहरू सामाजिक, आर्थिक र कानुनी पक्षसँग जोडिएका हुन्छन्। केही प्रमुख कारणहरू निम्न रहेका छन्: अनाथ र अशक्त, पारिवारिक समस्याहरू, आर्थिक कठिनाई, दुर्व्यवहार र शोषण, सुरक्षा र पुनर्स्थापनाका लागि।
यो 18 सालबाट सुरु भएको संस्था हो। विधानले 21 सालमा बनायो। 21 साल भन्दा त अब 42 साल लाग्यो भने त यसको त इतिहास त कानुनी रूपमै विधान र यो गृहले चलाउने संस्था हो। भनेपछि हामी प्रहरीसँग चाहिँ जहिले पनि नजिक भएर काम गर्ने संस्थाको रूपमा नेपाल बाल सङ्गठन हो। किनभने यहाँ बच्चा आउँदा प्रहरी मार्फत आउँछन्, जोखिममा पर्दा प्रहरीलाई हामी गुहार्छौँ। 18 वर्षका बालबालिका मान्य भएर अहिले चाहिँ हामीले 18 वर्षसम्मको बच्चाहरूलाई यी गृहमा राख्ने गर्छौँ। त्यो बेलासम्म यहाँ 12 क्लास पास गरिसकेका हुन्छन् बच्चाहरूले र बिदा गर्ने बेलामा चुनौतीपूर्ण छ, किनभने बच्चाहरू हातमा सिप नभएका, उमेर पुगेपछि त डिग्री पनि हातमा नभएको बच्चा नि त बिदा भएर जाने भयो। बिदा भएर जाने टेक्ने ठाउँ पनि हुँदैन, आफन्त पनि हुँदैन, समाउने ठाउँ पनि हुँदैन। त्यस्ता बच्चाहरूको बारे अहिले हामी यसै बेला चिन्तित छौँ। त्यसैले गर्दा यी बच्चा भनेको नितान्त भोलिको देश हाँक्ने बच्चा हुन्। मैले जहिले पनि के भन्ने गर्छु भने हामी परिवार दुई छाक खान पुग्छौँ र सक्सेस भने हाम्रो छोराछोरी कहाँ जाने भन्दा विदेश जाने भनेर पढिरहेछन्। तर यिनीहरूको त राज्य पनि यही हो नि त, गर्ने ठाउँ पनि यही हो र यिनीहरूले नै देश हाँक्न सक्छन् भोलि। यो ठाउँ योग्यतम नागरिक बनाउने थलो भएको हुनाले सरकारसँग पनि र आम नागरिकसँग पनि जब यहाँका बच्चाहरू सुशिक्षित सुसंस्कारी भएर हामीले यहाँबाट बिदा गर्न सक्दैनौँ, कसैका घरमा पनि निर्वाध रूपले हामी एउटा बाउन्ड्रीभित्र सुरक्षित छोराछोरी राखेका छौँ भने नसम्झँदा हुन्छ। समाजमा जब भड्कन आउँछ यस्ता बच्चाहरू कारक पनि हुन सक्छन् भोलि। त्यसैले गर्दा समाजलाई जोगाउनु छ भने, आफ्नो सन्तति जोगाउनु छ भने यस किसिमका सन्तति जुन राज्यले जोगाउनु पर्ने हो, हरेक नागरिकले पनि दायित्व बोध गर्नुपर्छ। यिनीहरूलाई जोगाउन, यिनीहरूलाई शिक्षित बनाउन र एकदम सम्पूर्ण रूपले सशक्त र विवेकवान र संस्कारी बनाउनु छ भने लगानी गर्ने ठाउँ र यो चाहिँ देशको भविष्य चलाउने संस्था भएको हुनाले यसप्रति चाहिँ अलिक विशेष ध्यान दिने हुन्थ्यो भन्ने आग्रह पनि गर्न चाहन्छु।
पारिवारिक संरक्षणमा अभिभावकसँगै हुर्किएका बालबालिका समेत विभिन्न दुर्व्यवहारहरूमा परिरहेको अवस्थामा कतिपय बालगृहहरूमा बालबालिकाहरू दुर्व्यवहारमा परे पनि त्यसबारे बालबालिकाहरूले खुलेर भन्न सकिरहेका हुँदैनन्। यस्ता दुर्व्यवहार गर्ने जो कोहीलाई नेपाल प्रहरीले कानुनी दायरामा ल्याउने काम गरिरहेको छ।
अभिभावकविहीन र संरक्षणविहीन बालबच्चाहरूको हेरचाह तथा रेखदेख गरेर यथोचित मानवोचित व्यवहार लगायतका मिनिमम रिक्वायरमेन्ट्स बालबालिकाको लागि न्यूनतम आधारभूत आवश्यकता परिपूर्ति गर्ने हिसाबले बालगृहहरू सञ्चालन गर्नुपर्ने कानुनी दायित्व रहेको छ। र यथोचित मानवोचित व्यवहार नगरिकन एउटा बालगृहहरूमा चाहिँ धेरै बालबच्चाहरू राखिएको र उसको क्षमताभन्दा बढी बालबालिकाहरू राखिएको बेला बेला अनुगमनको बेलामा फेला परेको छ। र त्यस्तो अवस्थामा नेपाल प्रहरीले सम्बन्धित निकायको सहयोग र समन्वयमा त्यस्ता बालबालिकाहरूलाई सम्बन्धित स्थानबाट उद्धार गरेको अवस्था पनि रहेको छ। र यदि कुनै कुनै बालगृहहरू आर्थिक लाभ लिने उद्देश्यले मात्र सञ्चालन गरेर यथोचित वातावरणहरू नदिएको तपाईँहरूले आफ्नो छरछिमेक अर्थात् कुनै स्थानमा त्यस्तो देख्नुभयो भने सम्बन्धित निकाय अथवा चाहिँ नजिकको प्रहरी कार्यालयमा खबर गर्नुहुन म अनुरोध पनि गर्न चाहन्छु।
बालबालिका कुनै खेलौना वा पैसा कमाउने माध्यम होइन। बालबालिकालाई देखाएर कसैले पनि फाइदा लिने काम गर्नु अपराध हो। जतिसुकै आर्थिक समस्या भए पनि आफ्नो छोराछोरीलाई सकेसम्म आफूसँगै राखेर हुर्काउनु पर्दछ। जोखिममा रहेका वा अनाथ बालबालिकाको रेखदेख वा हेरविचार गर्नु राज्यका साथै आम नागरिकको समेत जिम्मेवारी हो। कलिला मस्तिष्कलाई माया, हेरचाह साथै उचित शिक्षा दीक्षा चाहिन्छ। बालबालिकाको सेवा गर्न बालगृह नै खोल्नुपर्छ भन्ने जरुरी छैन।
त्यसैले उनीहरू जहाँ छन् त्यहीँ नै सेवा दिन सकिन्छ। उनीहरूलाई कदापि आफ्नो गाउँ वा परिवारबाट टाढा पुर्याउनु हुँदैन।
बालबालिका सम्बन्धी ऐन 2075 अनुसार कसैले बालबालिका विरुद्ध कसुर गरेमा कसुरको मात्रा अनुसार 50,000 रुपियाँदेखि 1,50,000 रुपियाँसम्म जरिवाना र 1 वर्षदेखि 15 वर्षसम्म कैद सजाय हुने प्रावधान रहेको छ।
यदि कोही कसैले सरकारी स्वीकृति बिना बालगृह सञ्चालन गरेको छ वा स्थानीय निकायको सिफारिस बिना बालबालिकालाई कुनै बालगृहमा राख्ने गरेको छ वा बालगृहमा भएका बालबालिका शारीरिक र मानसिक रूपमा पीडित भएको सूचना पाउनु भएको छ भने नजिकको प्रहरी कार्यालय वा नेपाल प्रहरीको हटलाइन नम्बर 100 100मा खबर गर्नुहोला।
हवस् त, बागमती प्रदेश प्रहरी दर्पण कार्यक्रम आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको सम्बन्धमा कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई बागमती प्रदेश प्रहरी कार्यालयको website, email, toll free number, QR code, Facebook पेजका साथै हरेक स्थानीय तहमा राखिएका गुनासो सङ्कलन पेटिका मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले तयार गरेको यो कार्यक्रमका साथै विभिन्न सचेतनामूलक सामग्रीहरू हाम्रो युट्युब च्यानल बागमती प्रदेश प्रहरी दर्पणबाट पनि हेर्न सक्नुहुनेछ। जय नेपाल।
हर गाउँ हर नगरी फुलको वासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर पल हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी, नेपाल प्रहरी।